पक्न पक। बोरा त छैन होला नि।
बोरा त्यही छ।
यो उठाउनु पर्यो। यो के धान भन्छ, यो खट्टे खाने धान।
यो त भइहाल्यो, तिमी जाने भए नाङ्लोले उगाएर त्यो म कुटिदिने नै हो। मासु त एक कुरा 10 बार राम्रो त बिकेहरूको पनि के अरे मासु काटेर गरेको।
राम कहाँ गयो त?
यो मासु जति राम्रो अरू के हो, मासु बोडी त्यो जस्तो राम्रो अरू के हो र? के अरे चाना केरो त्यो जस्तो राम्रो के हो र? मासुले खान खोज्छ।
दुई पाथी जति त कति पाथी निस्किन्छ बु? कति पाथी जति निस्किन्छ?
ए चार महिना
खै हेर्दा त धेरै देख्छ त।
भुट्न भएर मासु पालियो न हुनुपर्छ नि। सबै रोप्यो भने हाम्रो 10-12 बारी मासु हुन्छ, हामीले रोक्न सक्दैन। यो ऊदेखिको बाजेले ऊ लक्ष्मणको बाउले ढुङ्गाको बालीले रेडियो बजार लगाइसक्यो कालीले भन्ने बेला बाउले उसले कान्छी सान ल्याएको थियो। जेठो पूर्णिमा दिन औँसी त्यतिखेर मेरो गोठ हाल्थ्यो। गोठ पनि कसले बर्तन बिक्छ अनि यो दारुगोला जस्तो छ, त्यसको नाम बलद हो। उसो राजधानी दमकास उहाँ चन्दनबारी स्योर ब्यासी रसो जस्तोमा छ दमकास। इजरायल उहाँ के अरे मुगली जस्तो छ। विरोध कहाँ छ उहाँ? त्यो लाइन कुरो थाहै छैन।
ओ कुखुराले साग खायो। कति डब्बा भयो? एउटा मात्रै? सानो सानो नि यो।
बाख्रा बजाहरूले पल्टाइदिन्छ होला। पाक्दैछ बुङ्गुर मासु। Hello, good morning everyone, स्वागत छ हजुरहरूलाई सुबिना गुरुङ युट्युब च्यानलमा। साथै मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। साथीहरू, म चाहिँ खाना खाएर स्कुल हिँडेको ल। अब यसो भिडियो बनाऊँ भनेर उकालो चढ्दा चढ्दा थकाइ लाग्यो, त्यही भएर आज यस्तो कुहिरो लागिरहेछ माथि। हिउँ पर्छ कि हो, हिउँ पर्ला जस्तो छ त आज त। यस्तो तुफान लागिरह यस्तो छ। आज चाहिँ यो बाटो आएको है, बिहान आउने बेलामा चाहिँ माथिबाट आएँ, अहिले चाहिँ जाने बेलामा यो बाटो जाँदैछु। यस्तो जङ्गल छ है। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ के भन्छ, तावल बेसी भन्छ यसलाई चाहिँ। यस्तो देखिन्छ, देख्न सक्नुहुन्छ यहाँ यस्तो छ। यो चाहिँ गुम्बा रहेछ। म पनि जान त गएको छैन, तर पनि भिडियोबाट देखिहालेँ। एकदम रमाइलो रहेछ ठाउँहरू चाहिँ। यो तावल त्यहाँनिर चाहिँ तावल बेसी छ यो चाहिँ। अनि त्यहाँबाट के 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 भन्छ, री भन्छ यहाँ। यो चाहिँ रीको स्कुल यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ रीको हाई स्कुल हो है। यस्तो छ, रमाइलो रहेछ ठाउँहरू चाहिँ। जान नपाइने भिडियोबाट चाहिँ देख्न पाइयो। यति टाढा छ स्कुल। यो बाटो हुँदै आउने हो कि साथीहरू म चाहिँ। यो बाटो यस्तो छ, बाटो चाहिँ ए जङ्गल छ, तल भिड छ, माथि भिड छ। अहिले चाहिँ खासै डर त लाग्दैन, भोलि पर्सि बाबा कुहिरो लागेपछि त बाटो देख्दैन। यस्तो छ है यहाँनिर चाहिँ। आज चाहिँ म तपाईँहरूलाई सबै ठाउँहरू देखाइदिन्छु है। यो चाहिँ दार्खा, यो चाहिँ दार्खा भन्छ। कतिपयलाई थाहा हुन सक्छ, कतिपयलाई थाहा नहुन पनि सक्छ है। यो चाहिँ दार्खा, माथि कुरी छ। अनि त्यसपछि यो तल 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 किमदाङ फेदी भन्छ यो चाहिँ। यो खोला बानिर चाहिँ यहाँनिर चाहिँ किमदाङ फेदी भन्छ यो है। यिनीहरू चाहिँ पुरै दार्खा हो, देख्न सक्नुहुन्छ। यो चाहिँ दार्खाको स्कुल छ। अनि बालिका, दार्खाको बालिकाहरू यो चाहिँ स्कुल। यहाँ चाहिँ बुढाहरू रहेछ, स्कुल रहेछ, देख्न सक्नुहुन्छ। त घाम लागेछ बर्खामा त जुगा आएर यहाँनिर त यहाँ धेरै जसो गाई गोरु चराउँछ, बाख्रा चराउँछ, त्यही भएर जुगा पनि लास्टै आउँछ हौ बर्खामा त। के भए हो यहाँनिर त। यहाँनिर यस्तो यसलाई चाहिँ छेलाङ डाँडा भन्छ है। यो चाहिँ छेलाङ हो यो चाहिँ।
यो चाहिँ स्कुल हो है। यो चाहिँ भइहाल्यो मेरो घरनिर। मेरो घर यो ठाउँलाई चाहिँ युक्ति गाउँ भनिन्छ। युक्ति छेलाङ युक्ति भन्छ। यो चाहिँ टोल टोल हुन्छ नि त, टोल टोल ठाउँ ठाउँ अनुसार फरक फरक नाम छ कि यहाँनिर चाहिँ। यहाँनिर चाहिँ यस्तो छ। मेरो ससुरो बुवा चाहिँ यहाँ हिँडिराख्नु भएको, कुखुरा धपाउँदै हुनुहुन्छ। यहाँ चाहिँ यस्तो छ, पुरै खेती गर्छ हाम्रोतिर त, पुरै खेती। कामले पनि कहिले सुख नपाउने भयो। अब तोरी रोप्ने, आलु रोप्ने, त्यसपछि उठाउ आलु खन, त्यसपछि मल बोक, मकै रोप, भाँच, त्यही हो। कामले कहिले नसक्ने भयो। गाउँघरमा त्यस्तै हो, कामको काम हुन्छ। आज त के हो, पानी पर्ला जस्तो भइरहेछ त, यस्तो भइरहेछ मौसम चाहिँ चिसो के, एकदमै चिसो आइरहेछ हावा, पानी पर्ला जस्तो छ। यहाँनिर त पहिला त बिहान त कति धेरै बादल थियो, अहिले चाहिँ कहाँ गएछ र, छैन अहिले चाहिँ बादल चाहिँ। यहाँनिर पुरै वन छ है, स्कुल चाहिँ वहाँ माथि पर। यस्तो झ्याउ लाग्ने गरी करा हो किराहरू पनि। यहाँनिर यस्तो जाऊ, त्यस्तै हो, काम छुट्टीको दिनमा मात्र गर्न पाइन्छ, त्यही हो। त्यसैले चाहिँ भिडियो यही मात्र गर्न पाइन्छ, त्यही हो। त्यसैले चाहिँ भिडियोहरू चाहिँ पानी पो पर्छ कि के हो, हावा चल्यो त चिसो हावा। यहाँनिर के साथीहरू पानी आउँछ है माथिबाट, छाँगाबाट पानी खस्छ अनि यस्तो बाटो भत्किन्छ, यस्तो साँघुरो बाटो छन्। यहाँबाट सबै यस्तो चाहिँ भिड छ, पुरा भिड छ। यहाँ चाहिँ के भन्छ, यो निगालो हो कि के हो। यहाँ लेकतिर चाहिँ यस्तो रोप्छ है, यस्तो रोपेर के भन्छ डोको थुन्सीहरू बुन्छ है। यो चाहिँ यसले चाहिँ पानी धारा आइपुग्नु लाग्यो साथीहरू, पानी धारा आइपुग्यो। यस्तो छ, नखाम होला, पानी पनि चिसो छ। यस्तो धुलो छ कि यहाँनिर, झन् बस ट्रकहरू आइदिनु पर्छ। धुलो उडेर हात यस्तो फुट्यो है। कति मङ्सिर लागिसक्यो, भेट छेवर धमाधम चलेको साथीहरू, तपाईँहरूकोमा चलिरहेको कि रहेन। हिजो त यहाँनिर त बाँदरले होला, यो चाहिँ लप्सीको बोट हो क्या, लप्सीको बोट। बाँदर त ओहो 8 जना थियो, थुप्रो थियो बाँदर। लप्सी पनि सकिसकेछ हो, बाँदरले खाँदो रहेछ त लप्सीहरू त। तपाईँहरूनिर आउँछ कि आउँदैन? हाम्रोतिर त धेरै आउँछ बाँदर। आइज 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 ल आइज आइज जाने उता आइज, हाम्रो घरमा काले छ।
4 बजेपछि चाहिँ यस्तो अँध्यारो हुन्छ नि यहाँ। अब यस्तो 5 बजे नै कस्तो झपक्क रात पर्ने कि। अनि त्यसपछि यस्तो छ तोरीहरू, अर्काको तोरी छरेको उम्रिसक्यो हाम्रो, कहिले हो उम्रिने, यहाँ यसरी उम्रिसक्यो तोरी। हेलो साथीहरू, म चाहिँ स्कुलबाट आइसकेँ। अब आफ्नो काम गर्न पर्यो। जाडो छ हौ यहाँ त, एकदम जाडो छ। यस्तो कलर लाउनुपर्छ।